हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो नयाँ युट्युब च्यानल। मेरो पुरानो युट्युब च्यानलमा चाहिँ विविध कारण केही समस्या आएकोले र यो च्यानल बनाएको छु। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। र आज चाहिँ यो च्यानलको फर्स्ट भ्लग चाहिँ सुरु हुन्छ। इम्पोर्टेन्ट छ है, मोस्ट इम्पोर्टेन्ट छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज चाहिँ एउटा सामान आएको छ र मैले चाहिँ एउटा भ्लगको लागि एउटा सामान लिएर आएको छु होइन। त्यो सामान चाहिँ के होला हजुरहरू कमेन्ट गर्दै गर्नुहोस्, म चाहिँ त्यसलाई अनबक्सिङ गर्न जाँदैछु है। हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला के सामान रहेछ, अनि सबै हजुरहरूलाई थाहा भइहाल्नेछ लास्टमा। गाइस फाइनली चाहिँ मेरो सामान चाहिँ यही हो होइन। अब यसमा चाहिँ हेरौँ के छ, हजुरहरूलाई अहिले भन्न मिल्दैन किनकि हजुरहरूलाई पनि यसो सरप्राइज हुनु पऱ्यो नि त। मलाई त थाहा छैन यो के हो भन्ने कुरा। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि थाहा भइहाल्छ है त। ल यसलाई चाहिँ म अनबक्सिङ गर्न जाँदैछु, हेर्दै गर्नु होला। अलि नजिक गाइज हेर्दै गर्नु होला है। मैले चाहिँ दराजबाट मगाएको, दराज एपबाट। एकदम प्याक भएर आएको छ। अब यो कसरी खोल्ने होला थाहा छैन। वाउ, यो चाहिँ के होला हजुरहरू कमेन्ट गर्नुहोस् होइन। अहिले चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। खसाउनु खोलिन्न होइन, कस्तो टाइट बन्द्या केही छैन, यहाँ पनि होला सायद। एकदम पेरेर हालिदिया है, यसमा फुट्न सक्छ, धेरै जबरजस्ती गर्नुहुन्न योसँग होइन। यस, यो चाहिँ आइसक्यो। अनि यसमा चाहिँ के छ, केही कार्ड जस्तो लाग्यो, केही छैन होइन। यसमा चाहिँ यो रिटर्न गर्न पाउने कार्ड रहेछ। अनि यो चाहिँ माइक है, भिडियोहरूको लागि एकदम आवाजमा समस्या भइरहेको थियो, साउन्डमा प्रब्लम भइरहेको थियो। सो त्यसको लागि भनेर मैले यसलाई चाहिँ मगाएको होइन। अहिले भर्खर मैले रिसिभ गरेँ। सो हजुरहरूलाई पनि देखाउन लाग्यो, राम्रोसँग देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो छ। अहिले यसबाट भोइस पनि कस्तो आउँछ हजुरहरूलाई सुनाउने छु एकछिनमा, भिडियोलाई हेर्दै गर्नुहोला। फाइनली यसमा चाहिँ एउटा माइक अनि एउटा रिसिभर हुने रहेछ होइन। यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माइक छ भने यता चाहिँ एउटा रिसिभर छ होइन। रिसिभर छ, यो चाहिँ एन्ड्रोइडको लागि हो, टाइप सीको लागि हुने रहेछ यो होइन। अनि आइफोनको लागि पनि छ यता, आइफोन पनि जडान गर्न मिल्ने रहेछ यसमा होइन। यसबाट यस्तो गरेर आइफोन पनि जडान गर्न मिल्छ। सो हामीसँग अहिले आइफोन छैन, एन्ड्रोइडको लागि यो भइहाल्छ होइन। अब अरू चाहिँ के हुने रहेछ यसमा है, यसमा चाहिँ एउटा टाइप सी चार्जर मिल्ने रहेछ होइन, सानो। अनि अरू चाहिँ यो चाहिँ यसको बिलहरू भइहाल्यो, सबै यसैमा छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो चाहिँ मगाउनु मन त पहिले लागेको थियो होइन, अनि अस्ति यसो मगाइदिउँ भनेर मगाएको, राम्रै छ। अब हेरौँ भोइस कस्तो आउँछ, हजुरहरूलाई देखाउने छु म एकछिनमा।
गाइज यो चाहिँ अहिले माइकको आवाज हो, हजुरहरूले पक्कै पनि फरक पाउनुभयो होला हैन। अघि चाहिँ म त्यस्तै बोलिरहेको थिएँ हैन, बाहिरको साउन्डहरू पनि धेरै आइरहेको थियो। अहिले आशा छ आएको छैन होला हैन। हजुरहरू हेर्दै हुनुहुन्छ, हजुरहरूलाई थाहा भइसक्यो हैन कति माइकमा र त्यत्तिकै भिडियो बनाउँदा कति फरक हुन्छ भन्ने कुरा हैन। सो हजुरहरूले यसलाई चाहिँ, हजुरहरू पनि कुनै कन्टेन्ट क्रिएटर अनि भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ यो माइक चाहिँ लिन सक्नुहुन्छ इजिली, हाम्रो दराज एपबाट लिन सक्नुहुन्छ। मैले पनि त्यहीँबाट मगाएको होइन। अनि हामी चाहिँ यसलाई यसरी कुनै कपडामा पनि यसरी युज गर्न सक्छौँ होइन। अनि हरेक ठाउँमा काम लाग्छ कि यो। हजुरहरू कुनै कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने अनि भोइस ओभर गर्नुहुन्छ भने यो चाहिँ एकदमै राम्रो माइक हो होइन। मैले नि सबै फिचरहरू बुझेर चाहिँ यसलाई अर्डर गरेको। सो हजुरहरू पनि यदि अर्डर गर्न चाहनुहुन्छ भने चाँडै नै अर्डर गर्नुहोला। यसमा चाहिँ हजुरहरूले एउटा आइफोनको यो चाहिँ डाटा केबल पाउन सक्नुहुन्छ। हामीसँग चाहिँ आइफोन छैन, सो यसको काम छैन अहिले, त्यही पनि फाल्ने होइन, अब पछि काम लाग्न सक्छ नि त कहिलेकाहीँ। अनि यो चाहिँ एउटा चार्जर दिन्छ होइन, आफैले चाहिँ त्यसमा कनेक्ट गर्न सक्नुहुन्छ। हजुरहरूको चार्जरमा कनेक्ट गरेर यसलाई चाहिँ हजुरहरूले चार्ज गर्न सक्नुहुन्छ। अनि अरू चाहिँ यसमा एउटा मात्रै माइक हुन्छ है। हजुरहरूले दुईवटा अर्डर गर्न चाहनुभयो भने दुईवटा पनि मिल्छ। सो मलाई दुईवटा चाहिएको छैन, मलाई एउटा मात्रै चाहिएको छ। सो मैले एउटा मात्रै मगाएको। अनि सबै राम्रो छ होइन, अब भोइस पनि राम्रो आउला, सबै कुराहरू राम्रो छ। यसको प्राइस पनि त्यति धेरै छैन। यो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला है बढीभन्दा बढी, किनभने मेरो त्यत्रो सब्सक्राइबर भएको च्यानल चाहिँ अस्ति मात्रै लगआउट भयो होइन। आशा छ त्यो च्यानल पनि चाँडै खुल्नेछ र यदि त्यो च्यानल पनि खुलेन भने यो च्यानललाई अवश्य सपोर्ट गर्नुहोला होइन। हजुरहरूको आशाले नै मैले चाहिँ यो माइकहरू सबै यो सब कुरा गरिरहेको छु। एउटा च्यानल लगआउट हुँदा पनि मलाई त्यस्तो केही लागेको छैन। यो च्यानलमा पनि म मेहनत गर्छु होइन। हजुरहरूले सपोर्ट गर्दै गर्नुहोला। म चाहिँ भिडियोहरू ल्याउने कोसिस गरि नै राख्नेछु है त। अनि अहिलेको लागि यति नै भन्दै यो माइकको प्राइस चाहिँ कति होला हजुरहरूले कमेन्ट गर्नुहोला है। ओके।